सरकारमा बस्ने कि सरकारलाई छाड्ने भन्ने छलफल गर्न राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय समिति बैठक र संसदीय दलको संयुक्त बैठक डाकेको छ। यति बेला बिहिबार अपराह्न काठमाडौँको वसुन्धरा स्थित पार्टीको केन्द्रीय कार्यालयमा समितिको बैठक र संसदीय दलको बैठक संयुक्त रूपमा सुरु भएको पाइएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा रहेको सरकारलाई समर्थन जारी राख्ने कि फिर्ता गर्ने भन्ने विषयमा निर्णय लिन राष्ट्रिय स्वतन्त्र पार्टीले बैठक डाकेको बताएको हो। सर्वोच्च अदालतले नागरिकता पूर्ण प्राप्ति गर्नको लागि कार्यान्वयन नभएको भन्दै फैसला गरेपछि यतिबेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेको मन्त्रीसहित सांसद पद सबै गुमेको थियो। पद गुमेसँगै यतिबेला लामिछानेले गृह मन्त्रालयकोमा कमब्याक हुन चाहेको देखिन्छ, तर यद्यपि उनको चाहनालाई प्रधानमन्त्री प्रचण्डले सकारात्मक ढङ्गले हेरेको छैन। उनलाई कुनै पनि हालतमा नदिने देखिएको छ। यसकारण बुधबार नै राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार छाड्ने चेतावनी समेत दिइसकेको थियो। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेले आज फेसबुकमा एक स्ट्याटस पनि लेखेका छन्। आफूले भोलिबाट मौनता तोड्ने चेतावनी समेत दिइसकेका छन्। सरकारलाई समर्थन गर्ने कि सरकारबाट बाहिरिने भन्ने यति बेला छिनोफानो भने भएको छैन।